हरिः ॐ। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। वैशाखमासव्रतको नियमानुसार स्नानादिदान गर्ने जनको उदार भावाति भक्ति बुझने हरिका चरणमा गर्छु प्रणाम सहजै मन हो सजुरमा, गर्छु प्रणाम सहजै मन हो सजुरमा। यो वैशाख मास दान, धर्म, पुण्य आदि गर्ने अत्यन्त सबैभन्दा राम्रो मास र यही वैशाख मासको महात्म्य व्रतकथा हामी श्रवण गरिरहेका छौँ र यो व्रतकथा आजको यो षष्ठ अध्यायको कथामा हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु। म ताराप्रसाद कुइकेल। यतिखेर हजुरहरू हेर्दै हुनुहुन्छ यो धर्मनीति युट्युब च्यानलमा वैशाख मास व्रतकथा र हिजोसम्म हामीले 5 अध्यायसम्मका कथा प्रसङ्ग श्रवण गरेका थियौँ र आज छैटौँ अध्यायमा नारदजीले भन्दै हुनुहुन्छ, वैशाखे ध्वश्रमार्तानं तृषार्तानं महीपते जलदानम अकुर्वाण तिर्यज्ञोनि ममाप्नुयात्। हे महीपति, वैशाख मासमा बाटामा हिँडेर थाकेका, तिर्खाले तडपिएका व्यक्तिहरूलाई जो व्यक्ति जलदान गर्दैन त्यो पछि चराचुरुङ्गीको योनि आदिमा जन्म लिन्छ। यस विषयमा उदाहरण स्वरूप ब्राह्मण र भित्तिको संवाद भएको प्राचीन अत्यन्त अद्भुत इतिहास सुनाउँदछु। नारदजीले भन्न लाग्नुहुन्छ, पुराकालमा इक्ष्वाकु वंशमा हेमाङ्ग नामका राजा भएका थिए। उनी ब्राह्मणहरूप्रति श्रद्धावान, कसैको निन्दा नगर्ने, सम्पूर्ण शत्रुहरूलाई जितेका, इन्द्रियहरूलाई वशमा राख्नेवाला थिए। यी राजाले पृथ्वीमा जति कणहरू छन्, जति जलका थोपाहरू छन्, जति आकाशमा ताराहरू छन्, त्यति नै गाईहरू दान गरे अथवा असङ्ख्य गाईहरू दान गरेका थिए। यावत्यो भूमिकर्णिका यावन्तो जलबिन्दव यावत्युडूनि गगने तावर्तिर्गा ददात्यसौ। जसले गरेका यज्ञका पवित्र कुशहरूले पृथ्वी शोभायुक्त कुशवाली भइन्। यिनी राजाले गाई, भूमि, तिल र सुवर्णहरूको दान गरेर धेरै ब्राह्मणहरूलाई खुसी गराएका थिए। हे राजन, तिनले नदिएका दान कुनै पनि छैनन् भन्ने उनको बारेमा सुनिन्छ। तर उनले जताततै सजिलै पाइने वस्तु त हो नि भन्ने ठानेर एकमात्र जलदान गरेका थिएनन्। ब्रह्माजीका छोरा महात्मा वशिष्ठले सम्झाउँदा पनि ती राजाले मूल्य नतोकिएको सित्तैमा सजिलै सबैतिर पाइने जल यानि कि पानी दान गरेर दान गर्नेवालालाई के फल मिल्छ र केही पनि फल मिल्दैन यस्तो भनेका थिए। ती दूषित बुद्धि भएका सर्वसमर्थ राजाले हेतुवादले ग्रसित मतलबी कुरा सोचेर जलदान कहिले पनि गरेनन्। उनले के सोचे भने अलभ्य वस्तुको दान नै पुण्यकारक हुन्छ, यो कुरा युक्तिसङ्गत हो। यस्तो कुरा सोचेर ती राजाले लुता, लङ्गडा, दरिद्र, जीवनयापन गर्न कुनै पनि प्रकारका वृत्ति नभएका ब्राह्मणहरूलाई दान गरे, तिनीहरूको पूजा गरे। तर वेदज्ञ तत्त्व बुझेका ब्रह्मवादी ब्राह्मणहरूलाई कुनै प्रकारको दान गरेनन् अथवा पूजा, आदर, सत्कार केही पनि गरेनन्। प्रख्यात व्यक्तिहरूलाई सबै जनहरूले उत्तम पूजन सामग्रीले पुज्दछन् अथवा उत्तम वस्तु दिन्छन्, तर अनाथ, मूर्ख, लुला, लङ्गडा, काना, ठुलो जहान भएका दरिद्रहरूको कुन गति हुन्छ? त्यसै कारणले ती मात्र मेरा दयाका पात्र हुन्। यस्तो विचार गरेर दूषित बुद्धि भएका ती राजाले सबै प्रकारले दान दिन योग्य पात्र वेदज्ञ ब्राह्मणहरूलाई स्वयं कुनै पनि दान गरेनन्। त्यो महान दोषले गर्दा 3 जन्मसम्म उनले काकाकुल हुनु पर्यो। अरू एक जन्म गिद्ध योनि भयो र 7 जन्मसम्म कुकुर भएर जन्मिए। हे राजन, त्योभन्दा पछि अर्को जन्ममा यी राजा मिथिलाका राजा श्रुतकीर्तिको घरमा भित्ती भएर जन्मिए। ती दुष्ट राजा मिथिलापति श्रुतकीर्तिको घरको ढोकाको सङ्घारमा किराहरू खाएर किराहरू नाश गर्दै 88 वर्ष पर्यन्त बसे। कुनै समयमा विदेहराज श्रुतकीर्तिका घरमा ऋषिहरूमा उत्तम श्रुतदेव नामका ऋषि दिउँसो मध्याह्न कालमा थाकेर आइपुग्नुभयो। उहाँलाई देखेर हर्षित भएका ती राजाले जुरुक्क उठी मधुपर्कले पूजा गरेर उहाँका चरण प्रक्षालन गरे। आपो मूर्ध्ना वहन क्षिप्रं तदुत्सिक्तैः सबिन्दुभिः दैवोपदिष्टकालेन प्रोक्षिता गृहगोधिकाः। त्यो चरणोदकलाई राजाले आफ्नो शिरमा छर्कँदा दैव वशात संयोगले चरणोदकका छिटाहरूले त्यो भित्तिको पनि सिञ्चन भयो। त्यो चरणोदकका स्पर्शले उनलाई तत्काल पूर्वजन्मका कुराहरूको स्मरण भयो र आफूले गरेका कर्महरूलाई सम्झी अत्यन्त दुखी भएकी भित्तीले राजाका घरमा आएका ती ब्राह्मणसित मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस् यस्तो भन्न थाले। त्यस भित्ती किराको आवाजलाई सुनेर ब्राह्मण देवताले आश्चर्यचकित हुँदै भन्नुभयो, हे भित्ती, तिमी किन रुँदैछौ? कुन कर्म गर्नाले तिम्रो यो दशा भयो? तिमी कुनै देवपुरुष हौ कि कुनै राजा हौ कि या कुनै ब्राह्मण हौ? हे महाभाग्यशालिनी, तिमी को हौ भन, आज म तिम्रो उद्धार गर्दछु। यसरी ब्राह्मण देवले भनेपछि ती भित्ती भएका राजाले महामुनि श्रुतदेवजीलाई भन्न थाले, हे ब्राह्मण देव, हामी शास्त्रार्थ विद्यामा विशारद इक्ष्वाकुवंशी राजा थियौँ। यावत्यो भूमिकणिका यावन्तयो यबिन्दव यावत्युडूनि गगने तावतीर्गा ददावहं। जति पृथ्वीमा कणहरू छन्, जति जलका थोपाहरू छन्, अरू जति आकाशमा ताराहरू छन्, त्यति गाईहरू मैले दान गरेँ। समस्त यज्ञहरू मैले गरेँ। अरू सम्पूर्ण आचरणीय यज्ञहरू आचरणहरू पनि मैले गरेँ। दिन योग्य वस्तुको दान पनि मैले गरेँ। धर्मपूर्वक राज्य शासन पनि गरेँ। त्यति गरेर पनि मेरो ऊर्ध्वगति यानि कि स्वर्ग मोक्षादि गति नभएर दुर्गतिमा परेँ। 3 पल्टसम्म काकाकुल भएर जन्मे, एकपल्ट गिद्ध भएर जन्मे। हे ब्राह्मण देवता, योभन्दा पूर्वमा 7 जन्मसम्म कुकुर भएर जन्मे। आज यी राजाले हजुरको चरण धोएर सिन्चेका जलले छिटाहरूले टाढासम्म पुगे र मेरा पनि तिनै छिटाहरूले कुनै प्रकारले सिञ्चन भयो र त्यसको प्रभावले सबै पापहरू नष्ट भएर पूर्वजन्मको स्मृति खुल्यो। हे ब्राह्मण देवता, मलाई यो देखाइ पर्दैछ कि विधिको विधान अनुसार 28 जन्मसम्म यो भित्तिको योनिमा आउनुपर्नेछ। यी जन्महरूलाई सम्झेर म अत्यन्त डराएको छु। न कारणं प्रपश्यामि तन्मे विस्तरतो वद इत्युक्त स द्विजा प्राह ज्ञात्वा विज्ञान चक्षुषा। यी योनिहरूको भोगको म कुनै कारण देख्दिनँ, त्यसैले यसको कारण विस्तारपूर्वक भन्नुहोस्। यसरी प्रश्न गरिएका ती ब्राह्मणले विशेष ज्ञान चक्षुद्वारा सबै कुरा देखेर भन्न थाल्नुभयो, हे राजन, म तिम्रो यी नराम्रा योनिहरूमा जन्म हुनुको कारण बताउँदछु, सुन। तिमीले भगवान माधवको प्रिय वैशाख मासमा कसैलाई जलदान गरेनौ। त्यो जल सुलभ छ, सजिलै पाइने, मूल्यरहित हो भन्ने निश्चय गरेर गर्मीको समयमा बाटामा हिँड्ने ब्राह्मणहरूलाई अज्ञानवश दान गरेनौ अथवा दिएनौ। यसै गरी दानका लागि सत्पात्रलाई त्यागेर अपात्रलाई दान दियौ। हे राजन, बल्दै गरेको अग्निलाई छोडेर खरानीमा हवन गरिँदैन नि। हे राजन, मानिसहरू काँडायुक्त भएका रुखहरूको पूजा गर्दैनन्, तर पनि शास्त्रमा उनीहरूको पूजाको लागि मनुष्यहरूलाई भनिएको छ। वृक्षहरूमा पिपल विशिष्ट हुनाले पूजित भयो। भन, तुलसीलाई छाडेर घोर ताप्रेको पूजा गरिन्छ कि गरिँदैन? हजुरहरू नै भन्नुहोस् त। अनाथत्वं पूज्यतायं न प्रयोजकतामियात् पङ्वाध्यायेप्यनाथाश्च दयापात्रं हि केवलम। पूजा गर्नका लागि अनाथत्व प्रयोजक हुँदैन। त्यसैले लुला लङ्गडाहरू जति पनि अनाथहरू छन् ती दयाका मात्र पात्र हुन्, न कि पूजाका। तपोनिष्ठ, ज्ञाननिष्ठ, वेदशास्त्रका मर्मज्ञ विद्वानहरू साक्षात् भगवान विष्णुका रूप हुन्छन्। त्यसैले सदैव पूजाको लागि योग्य हुन्छन्, अन्य कहिले पूजा योग्य हुँदैनन्। हे भूपाल, ती मध्येमा पनि ज्ञानीहरू भगवान विष्णुलाई सदैव अत्यन्त प्रिय छन्। अरू ज्ञानीहरूलाई पनि सदा भगवान विष्णु नै प्रिय लाग्नुहुन्छ। त्यसै कारणले ज्ञानी सदैव पूजा गर्न योग्य छ। अरू ज्ञानीलाई पूज्यहरूमा पनि श्रेष्ठ पूज्य सम्झनु पर्दछ। साधुवृत्ति भएका सत्पुरुषहरूको हेला गर्नाले यमलोक र परलोक दुवैमा दुःख पाइन्छ। यसमा सन्देह छैन कि महापुरुषको सेवा नै पुरुषार्थ प्राप्तिको कारण हो। जस्तै करोडौँ अन्धाहरू मिलेका किन नहुन्, तर बाटो देख्न त उनीहरूले पनि सक्दैनन् नि। एवं मन्दायुतानां तु सङ्गतिर्नार्थदा भवेत् यान्यं मयानि तीर्थानि ये देवा मृच्छिला मयाः। त्यस्तै अनेकौं मन्दबुद्धि भएका पुरुषहरूको सङ्गति लाभदायक हुँदैन। जति जलमय तीर्थहरू छन्, अरू जति माटो र ढुङ्गाद्वारा निर्मित देवताहरू छन्, ती धेरै समयपछि मात्र पवित्र गर्दछन्। तर साधु पुरुषहरूले त दर्शन गर्न साथ पवित्र गर्दछन्। सुशिक्षित जनहरू साधु सेवाले गर्दा कहीँ पनि दुखी हुँदैनन्। जस्तै देवताहरू अमृतपान गर्नाले जन्म, मृत्यु र बुढाइले दुःख दिँदैन, त्यस्तै साधुहरूको सेवा गर्ने पुरुष पनि जन्म, मरण आदि दुःख चक्रमा कहिले पनि पर्दैनन्। तिमीले न त जलदान नै गर्यौ, न त साधुहरूको सेवा नै गर्यौ, हे इक्ष्वाकु नन्दन, त्यसै कारणले तिम्रो यो दुर्गति भयो। अब म वैशाख मासमा गरेको पुण्य तिम्रो शान्तिको लागि तिमीलाई दिन्छु, जुन पुण्यको प्रभावले गर्दा भूत, भविष्य र वर्तमानमा भएका, हुनेवाला र हुँदै गरेका तिम्रा कर्मजन्य संस्कारहरू उत्तम हुनेछन् र तिमी विजयी हुनेछौ। यस्तो भनेर जलस्पर्श गरेर आफ्नो वैशाख मासको अत्युत्तम पुण्यलाई दिनुभयो। यदा दत्तं ब्राह्मणेन स्नानं चैक दिने कृतं तेन ध्वस्ताखिलाघस्तो त्यक्त्वा सा गृहगोधिका। जब ती ब्राह्मणले वैशाख मासमा एक दिन गरेको स्नानको फल दिनुभयो, तब त्यस पुण्यको प्रतापले गर्दा भित्तिका समस्त पापहरू नष्ट भए। त्यसपछि तुरुन्त आफ्नो कर्म अनुसार प्राप्त भएको त्यो डरलाग्दो भित्तिको रूपलाई त्यागेर दिव्य वस्त्र आभूषणले सुसज्जित पुरुषको रूप धारण गरी दिव्य विमानमा चढेर सबैले हेर्दा हेर्दै मिथिला नरेशको घरभित्र ती ब्राह्मणलाई हात जोडेर परिक्रमा गरी प्रणाम गर्दै सबैबाट आज्ञा पाएर दिव्य रूप र महान तेजले युक्त भएका ती राजा देवताहरूद्वारा स्तुति गरिँदै अप्सराहरूबाट सेवा प्राप्त गर्दै स्वर्ग गए। स्वर्गमा निश्चिन्त भएर 10,000 वर्ष पर्यन्त श्रेष्ठ भोगहरूलाई भोगे पश्चात उनै राजा इक्ष्वाकु कुलमा अति सामर्थ्यवान काकुत्स्थ नामका राजा भए। उनी सातै द्वीपका पालक, ब्राह्मणहरूका भक्त, साधुहरूका प्रेमी भएर देवराज इन्द्रका मित्र पनि भए। ती समर्थ राजा मानव भगवान विष्णुका साक्षात् अंश नै थिए। सप्तद्वीपवती पालो ब्रह्मण्य साधुसम्मत देवेन्द्रस्य सखा विष्णुः अंश एव महाप्रभुः। महर्षि वशिष्ठले ज्ञान गराएपछि ती राजाले वैशाख मासमा गर्न भनिएका उत्तम उत्तम सबै धर्महरूलाई गरेर सबै पापबाट मुक्त भए। दिव्य ज्ञान राम्ररी प्राप्त गरेर श्री विष्णु भगवानको सायुज्य मुक्तिलाई प्राप्त गरे। त्यसै कारणले वैशाख मासमा सबै सत्पुरुषहरूद्वारा अनुष्ठित र सबै शुभ फललाई दिनेवाला छ यो वैशाख मास। यो वैशाख मास आयु, यश र पुष्टिलाई दिने भएको ठुला ठुला पाप समूहलाई नाश गर्नेवाला छ। यस्तो समस्त पुरुषार्थको आदि कारण भएको वैशाख मासको व्रत नियम गर्नाले अवश्य नै भगवान विष्णु प्रसन्न हुनुहुन्छ। आयुर्यश पुष्टिदोयं महापापौघनाशन पुमर्थानां निदानं च विष्णु प्रीणात्यनेन तु। त्यसैले श्री विष्णु भगवानको प्रिय वैशाख मासमा चारै वर्ण र आश्रममा रहने प्राणीहरूले यस महाधर्मको अनुष्ठान अथवा वैशाख मासको जो नियम छ त्यो नियम अनुसार व्रत अवश्य गर्नु नै पर्दछ र नियममा रहेर व्रत आदि गर्दाखेरि सत् पुरुषहरू चाहिँ के गर्दछन् त भन्दाखेरि वैकुण्ठ आदिलाई प्राप्त गर्ने गर्दछन्। र सामान्य चिजहरू जलदान, यसैगरी अन्नदान, यसैगरी दुखीलाई बस्नको लागि अथवा खानको लागि भोजन आदि व्यवस्थापन गर्नुपर्दछ, यसका नियम आचरणहरू गर्नुपर्दछ भनेर नारदजीले राजा अम्बरीशलाई यो पूर्वको एउटा आख्यान सुनाएर चाहिँ यो भित्तिको कथा सुनाएर चाहिँ यस्ता तरिकाले वर्णन गर्न लाग्नुहुन्छ। र अगाडि आएर नारदजीले सातौं अध्यायमा अगाडिका प्रसङ्गहरू जोड्दै हुनुहुन्छ र यो 7 अध्यायदेखि अगाडिका कथा अथवा सातौं अध्यायका कथाहरू हामी पुनः भोलि बिहानी श्रवण गर्नेछौँ भन्दै आज यो छैटौं अध्यायका कथा प्रसङ्गहरूबाट म पण्डित ताराप्रसाद कुइकेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। र साथसाथमा जाँदा जाँदै हजुरहरूले यो कथा श्रवण गरिराख्नु भएको छ र अरू पनि धेरैभन्दा धेरैजनाले श्रवण गर्नुहोस् भन्नका निम्ति यस भिडियोलाई सेयर गरिदिनुहोला। र हजुरहरू यहाँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। र यसैगरी हजुरहरूलाई आजको यो कथा प्रसङ्ग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। र साथसाथमा सबैभन्दा पहिले बिहानी यो कथा श्रवण गर्न चाहनुहुन्छ भने सँगै नजिकै भएको त्यो घन्टीलाई पनि दबाइदिनुहोला, जसले गर्दा सबैभन्दा पहिले हजुर समक्ष यी कथाहरू आउनेछन् भन्दै म बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।